माविमा छौँ। अहिले हामी चाहिँ यो क्षेत्रवती माविमा पहिला पनि हामीले अन्य विद्यार्थीहरूलाई स्कलरसिप दिनुभएको हाम्रो पद्मा प्रधान र अस्ति पनि यहाँ आएर बोल्नु भएको रहेछ उहाँले, केही 3-4 जना विद्यार्थी थप 11-12 को लागि दिइसकेँ, अब म अरू विद्यार्थीलाई पनि दिन्छु र उहाँहरूको भविष्य समेत सुनिश्चितताको ग्यारेन्टी गर्छु। उहाँहरूले भविष्यमा राम्रोसँग मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो भन्ने कुरा रहेछ। र त्यस अनुसार हाम्रो क्षेत्रवती माविले सामान्यतया एक वर्षको लागि कति खर्च लाग्छ भन्ने एउटा चाहिँ पत्र उहाँले चाहिँ दिदीलाई पठाएअनुसार त्यो अनुसारको चाहिँ केही रकम उहाँले पठाउनु भएको छ र त्यसलाई यो ठाउँसम्म पुर्याउनको निमित्त म आएको छु। र हामीले हस्तान्तरण गर्ने पैसा चाहिँ सरले नाम भनिदिनु भने म त्यही अनुसार दिन्छु।
म भनिदिन्छु नि सर।
निगेश दास 6000, के अरे, 10,600।
म होइन। त्यसै गरी अर्को
सावित्री दास 10,800।
गनौँ, यो बढी भए फिर्ता गरौँ, थोर भए मागौँ है। अर्को 600 होला।
रूपन विकल 10,800।
10,800।
हजुर, अहिले दिनु न।
ल, अहिले पुऱ्याएँ।
अनि 10,200 आर्जु।
200 नानी। ल, अब यो भन्दै अब क्षेत्रवती माविको हामीले छिमेकी वडाको अध्यक्ष भएको हिसाबले पनि एकदम राम्रो सुनिएको छ र हामी पनि स्कुल सञ्चालन गरिरहेका छौँ कालिका मावि। यो स्कुल जस्तो कसरी बनाउने होला भनेर लागिरहेका छौँ। यसमा चाहिँ अभिभावक, शिक्षक र विद्यार्थी हामी तिनजना थोरै सङ्ख्या प्रतिनिधिमूलक भए पनि थोरै छौँ। सबैको आफ्नो ठाउँबाट मेहनत गरेका कारणले तपाईँहरूले यो उचाइ लिन सक्नु भएको छ। हामी पनि त्यो सिको गर्दैछौँ र अब विशेष गरी यो स्कुलको शैक्षिक गुणस्तर निरन्तरता पाओस्, अझै चाहिँ सफलतामा अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु। त्यसै गरी दिदीले जुन अपेक्षा गरेर पद्मा प्रधानले तपाईँहरूलाई सहयोग गर्नुभएको छ, यो कुरा चाहिँ दिनमा एकचोटि सम्झिनु होला। पद्मा प्रधानले सहयोग गर्नुभएको छ, मेरो बुबा आमाले दुःख गर्नुभएको छ, सरहरूले मेहनत गर्नुभएको छ। हामीले पढ्यौँ भने हाम्रो भविष्य सुन्दर छ। हामीले तल्ला घर माथिल्ला घरको काकाहरू, दाईहरू, बुबाहरूलाई तुलना गर्न सक्नुहुन्छ। राम्रो पढ्ने मान्छेको भविष्य सुन्दर छ। तपाईँको चाहिँ मेहनत गरेन, पढेन भने जसले पढ्दैन उसको चाहिँ भविष्य अन्धकार छ। अब अन्धकारमा को बाटो अपनाउने कि सुन्दर बाटो अपनाउने, तपाईँहरूले चाहिँ मेहनत र त्यसलाई सम्झिँदै अगाडि बढ्नुहोला। शुभकामना दिन चाहन्छु। धन्यवाद।